अहिले एउटा कुरा गाँठो के चाहिँ माइन्डमा बान्नुहोस् भन्दाखेरि अब्जेक्टिभ क्वेसनमा प्रत्येक वर्ष तपाईँले जानेको, तपाईँले सिकेको, पढेको, सुनेको हरेक वर्ष प्रश्न 26 देखि 27वटा प्रश्न सोध्छ। 26 देखि 27वटा प्रश्न तपाईँले पढेकै टपिक्सहरू मध्येबाट मात्रै सोध्छ। तपाईँले सुनेको क्वेसन्सहरू हुन्छन्। इन्ट्रान्स प्रिपरेसन कतै कुनै इन्स्टिच्युटमा गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले दिएकै टेस्ट दिएकै त्यहाँ पढेको किताबबाटै धेरै क्वेसन्सहरू मिलेको हुन्छ। वा भनौँ जति पनि इन्ट्रान्सको सिलेबसभित्र भएको 8वटा च्याप्टर्सहरू छन् त्यहाँबाट नै क्वेसन्सहरू मिलेको हुन्छ। तर यहाँ के फ्याक्टर चाहिँ के हुन्छ भन्दाखेरि एकदमै यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नुहोस् है। यो क्रिएटिभ अब्जेक्टिभ क्वेसन सल्भ गर्ने बेलामा के फ्याक्टर के हो भन्दाखेरि हरेक वर्ष 3 देखि 4वटा नोभेल क्वेसन्सहरू, नयाँ क्वेसन्सहरू कहाँबाट आउँछ कसैलाई थाहा हुँदैन, कहाँबाट के सोध्छ कसैलाई थाहा हुँदैन। भनेपछि त्यो 3 देखि 4वटा प्रश्नहरू चाहिँ यस्तो राखिन्छ जुन चाहिँ तपाईँले पढ्दै गर्दा, प्र्याक्टिस गर्दै गर्दा, अब्जेक्टिभ बुकहरू किनेर पढ्दै गर्दा नभेटेका, नसुनेका, कहिले प्र्याक्टिस नगरेका कन्सेप्टभन्दा बाहिरका प्रश्नहरू चाहिँ सोधिएका हुन्छन्। अब चाहिँ यहाँनिर मात्रै साइकोलोजिकल प्ले चाहिँ टियुले के गर्छ भन्दाखेरि त्यस्ता प्रश्नहरू के गरिदिन्छ, त्यो 3 देखि 4वटा टफ प्रश्न मात्रै भइदिन्छन्। तर हरेक वर्ष एभरेजमा 90% स्टुडेन्टले 5 देखि 7वटा प्रश्न चाहिँ बिगाडेको हुन्छ है। हरेक वर्ष सजिलो चाहिँ तपाईँले पढे सुनेको प्र्याक्टिस गरेकै प्रश्न चाहिँ 26 देखि 27वटा आउँछ, नसुनेको प्रश्न 3वटा आउने भयो। तर बिगाड्ने बेलामा, गर्ने बेलामा कतिवटा बिगाड्नुहुन्छ, एभरेजमा 5 देखि 7वटा 8वटा बिगाड्नुहुन्छ। एभरेजमा तपाईँले मिलाउने बेलामा 20वटा मात्रै मिलाउनुहुन्छ। सो यस्तो बेलामा त्यो रोल कसरी हुन्छ त, वा त्यसरी त्यो लेभलको नर्भसनेस कसरी क्रिएट गर्छ टियुले, त्यो लेभलको चाहिँ कुराहरू कसरी आउँछ भन्ने कुरा टियुले जानी जानी के प्लान गर्छ भन्दाखेरि क्वेसन नम्बर के गरिदिन्छ, क्वेसन नम्बर 1 तिर, क्वेसन नम्बर 3 तिर, क्वेसन नम्बर 5 तिर वा क्वेसन 7, 11 नम्बरतिर के गरिदिन्छ, टफ क्वेसन राखिदिन्छ। भनेपछि के हुन्छ, तपाईँले एउटा माइन्डसेटमा ठ्याक्कै टिक लगाउँदै जाँदा के हुन्छ, केही क्वेसन्सहरू सल्भ गर्नुभयो, नआएको कुरामा जहाँ दिमाग लगाउनु भएको छ, जहाँ एकचोटि रोकिनुहुन्छ, नआउने प्रश्नमा रोकिनु भयो, त्यस पछाडि अब के भइदियो तपाईँको माइन्ड, अब आउने प्रश्नमा पनि रोकिनुहुन्छ। के बुझ्नुहोस् भन्दाखेरि माइन्ड कम्प्युटर जस्तै हो, माइन्ड कम्प्युटर जस्तै हो, जे क्लिक गर्नुहुन्छ त्यो देखाउँछ। सो यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट टिप्स के हुन्छ भन्दाखेरि अब्जेक्टिभ क्वेसन सल्भ गर्नुहुन्छ भने ठ्याक्कै तपाईँ प्रश्न पढ्नुहुन्छ, यो क्वेसन मैले पहिले सुनेको छु, मैले गरेको छु, सुनेको प्रश्न हो भने त्यो टाइम टिक लगाएर अगाडि बढ्ने हो। त्यसरी टिक लगाएर अगाडि बढ्नुहुन्छ, लास्टमा 3-4वटा बाँकी रहेको जति पनि प्रश्न छन् भने अब ढुक्क के भइन्छ भन्दाखेरि ल मैले 26वटा चाहिँ मिलाएँ, यो 26वटा स्योर मिल्ने नै भयो। अब 4वटा गेस गरेर जुन टिक लाउनुहुन्छ त्यहाँबाट 2वटा मिल्यो भने 2वटा बोनस नम्बर, नमिले नि 4वटा मात्रै रङ हुने भयो। तर सुरुबाटै तपाईँले सबै क्वेसन एटेन्ड गरेर जानुहुन्छ भने कतिवटा चाहिँ सही मिलाउनु भयो, कतिवटा गलत मिलाउनु भयो, त्यो तपाईँले पनि अड्कल लगाउन सक्नुहुन्न, त्यो तपाईँले पनि प्रिडिक्ट गर्न सक्नुहुन्न कि मैले कतिवटा मिलाएँ कतिवटा मेरो बिग्रियो। सो एउटा कति मिलाएँ कति बिग्रियो भन्ने कुरा चेक जाँच गर्नलाई पनि सुनेको प्रश्न मात्रै एटेन्ड गर्ने पहिलो कुरो हो। अर्को साइकोलोजिकल लेभलमा पनि के हुन्छ भन्दाखेरि एकचोटि तपाईँको माइन्डमा कन्फ्युजन सुरु हुन्छ भने पछाडि पढेको कुरामा पनि कन्फ्युजन आउने गर्छ। सो यस अर्थमा अरू पढेको जानेको क्वेसन नबिग्रोस् भनेर एकदमै ध्यान दिएरै मैले यो कुरा जति भने पनि तपाईँहरू अहिले जति पनि हामीसँग कति जोडिनु भएको छ, जोडिने 56 जना हुनुहुन्छ नि, मैले अहिले यहाँ एकदमै जरुरी छ, एकदमै इम्पोर्टेन्ट छ भनिराख्दा पनि 56 जनामा 56 जनाले यो कुरा मान्दै मान्नुहुन्न क्या। यहाँबाट यो कुरा पिक गर्ने भनेको 5 देखि 10 जनाले मात्रै हो। फेरि पनि माइन्डमा राख्नुहोस् क्या। लास्ट इयर मैले 246, 247 स्टुडेन्टलाई पढाएँ। ती पढाउँदै गर्दा पनि उहाँहरूलाई कतिलाई पनि भने मैले सुरुमा सुनेको प्रश्न मात्रै एटेन्ड गर्नु होला, मान्नु भएन। लास्ट इयर सबभन्दा बिगेस्ट ट्रिक के गरिदियो, लास्ट इयरभन्दा पहिलेको प्रश्नहरूमा 3 नम्बर 5 नम्बरमा त्यो प्रश्न सोध्थ्यो, ट्रिकी प्रश्नहरू त्यहाँ चाहिँ हुन्थ्यो। यो वर्ष फर्स्ट क्वेसन नै ट्रिकी थियो। लास्ट इयरको इन्ट्रान्स क्वेसनमा फर्स्ट क्वेसन नै ट्रिकी थियो। अब हेर्नुहोस् है, जब जति पनि स्टुडेन्टहरूले फर्स्ट क्वेसन पढे, त्यो सल्भ गर्न खोजे, त्यहाँ नै 80% स्टुडेन्ट चाहिँ डिस्टर्ब भयो क्या, आत्तिए, पहिलो प्रश्न नै आउँदैन, बाँकीको प्रश्न कस्तो होला। सो फर्स्ट प्रश्नमै उहाँहरू कन्फ्युज हुनुभयो र साइकोलोजिकल लेभलमा फर्स्ट प्रश्नले नै डिस्टर्ब गरिसके पछाडि लास्टसम्म आउँदै गर्दा चाहिँ धेरैले बिगाडे, कतिले कति बिगाडे त्यो पनि थाहा थिएन। लौ कति हाम्रोमा दुई चारजना भाइहरू पनि आउनुभयो लास्टमा, अब यो इक्जाम दिइसकेर आउँछन्, यसो के हो डिस्कस गरौँ भनेर।
आएर भने, दाइ क्वेसन एकदमै गाह्रो थियो, अब्जेक्टिभ क्वेसन गाह्रो थियो। मैले हो र क्वेसन गाह्रो थियो, ल डिस्कस गरौँ न त। सँगै भाइलाई राखेर डिस्कस गर्दा के देखियो भन्दाखेरि नआउने क्वेसनलाई हामीले स्किप गऱ्यौँ। त्यो गर्दा त्यो भाइले के कस्तो थियो भन्दाखेरि 26वटा चाहिँ आउँछ भन्ने भयो। जो भाइले 26वटा मिलाउँछ, 26वटा 30वटा क्वेसन मध्ये 26वटा मिलाउन सक्नेलाई मिलाउन सक्ने क्वेसन टफ त होइन, तर के भइदियो भन्दाखेरि उसलाई चाहिँ सुरुको क्वेसन चाहिँ हामीले एभोइड गर्न भन्यौँ। सो यस अर्थमा जहाँ पनि यो ट्रिक जहाँ पनि युज हुनसक्छ, तपाईँको क्वेसन नम्बर 1मा हुनसक्छ, 3मा हुनसक्छ, 5मा हुनसक्छ। यस्तो ट्रिकमा चाहिँ नफस्नुहोस्। सुरुबाट नै प्र्याक्टिस गर्दा चाहिँ दिमागमा चाहिँ के राख्नुहोस् भन्दाखेरि अब्जेक्टिभ क्वेसन मैले गर्दैछु, सुनेको फाइनल इन्ट्रान्समा है, फाइनल इन्ट्रान्समा सुनेको क्वेसन मात्रै एटेन्ड गर्छु। र अर्को सेकेन्ड टिप्स के हुन्छ भन्दाखेरि अब्जेक्टिभ क्वेसन यति धेरै प्र्याक्टिस गर्नुहोस्, यति धेरै प्र्याक्टिस गर्नुहोस् कि तपाईँले 30वटा प्रश्न चाहिँ सल्भ गर्नलाई 8 देखि 10 मिनट मात्रै लागोस्। टिक मात्रै लाउने हो नि त। अहिले 8 देखि 10 मिनट लगाएर 30 नम्बर ल्याउनुहुन्छ भने पछि उता चाहिँ सब्जेक्टिभ लेख्नलाई पनि टाइम मिल्छ। इक्जामको मोड्युल के हुन्छ, तपाईँलाई सुरुमा इक्जाममा बस्नुहुन्छ भने पहिला अब्जेक्टिभ क्वेसन पाउनुहुन्छ, यो सल्भ गरेर दिए पछाडि मात्रै सब्जेक्टिभ प्रश्न पाउनुहुन्छ। भनेपछि 30 नम्बर 30 मिनट टाइम दिएको हुन्छ अब्जेक्टिभको लागि। 30 मिनट टाइममा तपाईँले 10 मिनटभित्रै सक्नुहुन्छ भने त्यो 20 मिनट लेख्नको लागि तपाईँले टाइम हुन्छ। अर्को प्रश्नहरू चाहिँ एकदमै इलाबोरेट गरेर लङ एन्सर चाहिँ लेख्न सकिन्छ। सो यो चाहिँ एउटा के हुन्छ, यति धेरै प्र्याक्टिस गर्नुहोस् कि तपाईँले 8 देखि 10 मिनटमा सक्नुहुन्छ। मैले आफ्नो बेलामा प्र्याक्टिस गर्ने बेलामा म 7 मिनटमा सक्थेँ। लास्ट इयर दिपेश भाइले 6 मिनटमै सक्नुहुन्थ्यो, दिपेश अर्याल जो सेकेन्ड टपर हुनुभयो। सो यहाँ चाहिँ फ्रिक्वेन्सी बढाउनुपर्छ। त्यो फ्रिक्वेन्सी बढाउने चक्करमा फेरि सबै प्रश्न सल्भ गर्नेतिर नलाग्नुहोस्। सकेसम्म चाँडै चाहिँ के गर्ने हो भन्दाखेरि चाँडै चाहिँ यो गर्ने हो। त्यो गर्दै गर्दा चाहिँ पहिला चाहिँ नआउने क्वेसन स्किप गरेर आउने चाहिँ गर्नुहोस्। त्यस पछाडि त्यो आउने जति गर्नुहुन्छ भने त्यसले एउटा अर्को कन्फिडेन्स दिन्छ र त्यो कन्फिडेन्सले नआउने प्रश्न पनि सल्भ गर्न सक्नुहुन्छ भन्ने हुन्छ। सो यसरी अब्जेक्टिभको ती दुईटा कुरा मात्रै भयो। अब्जेक्टिभ सल्भ गर्दा तपाईँले अब्जेक्टिभ कुरा कसरी एन्सर गर्ने भन्ने कुरामा मात्रै यति ध्यान दिनुहोस् कि धेरैभन्दा धेरै अब्जेक्टिभ प्र्याक्टिस गर्नुहोस् र धेरैभन्दा धेरै प्र्याक्टिस गरिसके पछाडि सल्भ गर्ने मेथड चाहिँ, सल्भ गर्ने एप्रोच चाहिँ के राख्नुहोस् भन्दाखेरि नआउने नसुनेको प्रश्न, मैले यो कुरा एकदमै दोहोऱ्याइरहेको छु, मलाई पनि थाहा छ, म कन्सियस लेभलमा यो कुरा चाहिँ रिपिट गरिरहेको छु। तपाईँहरू 11 12मा एकछिनलाई झाउ लाग्ला विकास दाइले एउटै कुरा किन रिपिट गर्दै हुनुहुन्छ। यो रिपिटेसनको एउटा मात्रै उद्देश्य के हो भन्दाखेरि तपाईँहरूको माइन्डमा बसोस्। एउटै कुरा पटक पटक भन्दा झुटोलाई नै पटक पटक सुनाउँदा त झुटो सत्य लाग्छ। भनेपछि एउटै कुरा मैले रिपिट गरे पछाडि सम्भवतः यहाँ जोडिएको 60 जना मध्ये 50 जनाको माइन्डमा मात्रै पनि यो कुरा रह्यो भने त्यो मेरो लागि चाहिँ एउटा उपलब्धि हुनेछ है भनेर मात्रै के गर्नुहोस्, अब्जेक्टिभ गर्ने बेलामा आउने मात्रै एटेन्ड गर्नुहोस्। जतिसुकै जति कन्फिडेन्ट भए पनि आउने मात्रै एटेन्ड गर्नुहोस्। हल्का पनि कन्फ्युजन छ, नदेखेको क्वेसन छ, अनसिन क्वेसन छ, अनप्र्याक्टिस क्वेसन छ, कहिल्यै नसुनेको कुनै बुकमा नपढेको क्वेसन छ भने अप्सन हेर्दै नहेर्नुहोस्। अप्सन नहेरी जुन क्वेसन पढेर यो क्वेसनको एन्सर आउँछ, अप्सन नहेर्दै एन्सर तपाईँको माइन्डमा थाहा छ भने त्यो चाहिँ हेर्नुहोस्। र यहाँ चाहिँ कन्सियस के चाहिँ हुनुहोस् भन्दाखेरि मैले भन्दैछु है, तपाईँहरूलाई मैले भन्दैछु कि क्वेसन पढ्दैमा एन्सर थाहा भए पछाडि मात्रै एटेन्ड गर्नुहोस्। यसको मतलब यो होइन कि क्वेसन जस्ट हेर्नुभयो यसको एन्सर यो हुन्छ, त्यो अप्सन हेर्दा बित्तिकै त्यो लगाउने होइन। त्यस पछाडि चारवटै अप्सन हेर्नुहोस्, किनकि यो अल अफ the एबभले कहिलेकाहीँ झुक्याउँछ। जस्तै jurisprudence is the science of law, jurisprudence is the science of law, philosophy of law. ठ्याक्कै तपाईँले क्वेसन पढ्नुभयो जुरिस्प्रुडेन्स इज, अनि त्यस पछाडि माइन्डमा आउँछ साइन्स अफ ल, अप्सन एमा आउँछ, अप्सन ए टिक लगाउनु भयो। तपाईँले बिसी हेर्नु भएन, बीमा के थियो फिलोसफी अफ ल, सीमा के थियो बोथ ए एन्ड बी, भनेपछि राइट एन्सर सी हुन्थ्यो। यसरी पनि बिगाड्नुहुन्छ। सो यहाँ तिनवटा एप्रोच तपाईँले हेर्नुभयो। पहिलो एप्रोच धेरै प्र्याक्टिस गर्नुहोस्, सकेसम्म 30 मिनटको अब्जेक्टिभ क्वेसन 10 मिनटमा सकिन प्रयास गर्नुहोस्। दोस्रो आउने कुरा मात्रै एटेन्ड गर्नुहोस् र तेस्रो कुरा एटेन्ड गर्ने बेलामा सबै अप्सन हेरेर मात्रै एन्सर चाहिँ टिक लगाउनुहोस्, हतार नगर्नुहोस्। लास्ट इयर एकजना स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ दुईपल्ट उहाँले चाहिँ त्यो एन्सर सिट लिनुभयो, जबकि त्यो कुरा चाहिँ अरू त्यहाँ इन्ट्रान्सभित्र अरू चाहिँ इक्जामिनर भएको भए दिँदैन थियो। उहाँले गर्दै जानुभयो, एकचोटि बिगाड्नु भयो, आएको प्रश्न यो प्रश्नको उत्तर थाहा थियो, अर्को अर्को अप्सनमा टिक लगाउनु भएको थियो, अनि सर मेरो बिग्रियो, अर्को पेपर लिनुभयो, गर्नुभयो, फेरि बिगाड्नुभयो, फेरि अर्को पेपर लिनुभयो, गर्नुभयो। त्यस्तो चाहिँ नगरिदिनुहोस् है। सबै इक्जामिनरले त्यो कन्सिडर पनि गरिदिँदैन र त्यसरी चाहिँ त्यो तपाईँले मिस्टेक चाहिँ तपाईँले लाई मिस्टेकलाई करेक्ट गर्ने मौका पनि तपाईँले त्यसरी पटक पटक चाहिँ पाउनु हुँदैन। ल एकछिनलाई फेरि अब हेरौँ न त क्वेसन कस्तो कस्तो हुन्छ। एउटा मोडल क्वेसन, यो भनेको क्लास टेस्ट, हामीले डिजुरेमा लिने क्लास टेस्ट, डेली टेस्ट चाहिँ हुन्छ। त्यो डेली टेस्टको क्लास टेस्टको दुईको चाहिँ इक्जाम्पल चाहिँ मैले देखाएको छु। सो पहिलो क्वेसन छ which is not an element of state, पढ्नु भएको छ भने तपाईँले आउँछ। दोस्रो क्वेसन छ what is not source of law. तेस्रो question custom is source of law something so यसरी चाहिँ रहेको छ।
Samsung.
त्यस पछाडि अर्कोमा स्क्रिनसट लिए हुन्छ वा मैले तपाईँहरूलाई सेयर गरौँला, यो ग्रुपतिर राखिदिउँला। अनि त्यस पछाडि अर्को क्वेसन्सहरू यस्तो रहेको छ। क्वेसन्सहरू कहाँबाट पनि सोध्छ भन्दाखेरि कन्स्टिट्युसन रिलेटेड क्वेसन्सहरू पनि सोध्छन्, हेर्नुहोस् है। अनि त्यस पछाडि के हुन्छ, के पनि सोध्छ भन्दाखेरि प्रेसिडेन्टको कुराहरू सोध्छ, कन्स्टिट्युसनल बडिजबाट सोध्छ, काउन्सिल अफ मिनिस्ट्रीको नाम सम्झिनु पर्ने हुन्छ, प्रेसिडेन्टको टेन्युर कति हुन्छ, चिफ जस्टिसको टेन्युर कति हुन्छ, चिफ जस्टिसलाई ओथ कसले खुवाउँछ, शपथ कसले खुवाउँछ भन्ने कुरा हुन्छ। र जुरिस्प्रुडेन्सको केही टपिक्सहरू पनि सोध्ने हुँदा चाहिँ त्यहाँ चाहिँ अलिकति तपाईँहरू कन्सियस हुनुपर्छ है। सो यति प्रश्नहरू चाहिँ अहिलेलाई रह्यो तपाईँको अब्जेक्टिभ क्वेसन्सहरू यिनै हुन्। सो अब्जेक्टिभको कुरा पनि सक्यो, मैले टेन्टेटिभ रूपमा मैले सकेँ। यो रिलेटेड केही प्रश्न छ भने तपाईँहरूले भने हुन्छ, प्रश्न छ भने राखे हुन्छ तपाईँहरूले।